यो विचार गोष्ठी कार्यक्रमका अध्यक्ष तथा दलित मोर्चाका पनि अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष, पदाधिकारी र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, गोष्ठीमा विभिन्न क्षेत्र र सेक्सनबाट प्रतिनिधित्व गर्ने सबै सहभागी कमरेडहरू, पत्रकार मित्रहरू, मलाई अहिले त्यति धेरै बोल्नेतिर भन्दा सुन्न बढी मन थियो। त्यसो भएर अध्यक्षले अब तपाईँको पालो भन्दाखेरि पनि म त यताबाट अझै बढी सुन्न पाए हुन्थ्यो भन्ने लागेको थियो। हुन त तपाईँहरूले अब भोलिसम्म अन्तर्क्रियामा त तपाईँहरू सबैले पनि पक्कै पनि धेरैले बोल्नुहुन्छ, धेरै सुझाव, धेरै आलोचना, धेरै टिप्पणीहरू आउँछन् होला र परशुरामजीले चाहिँ कार्यपत्र प्रस्तुत गर्दै गर्दा पनि भनिराख्नु भएको छ, छलफल भइसकेपछि यो छलफलको निष्कर्ष लिएर हामी अध्यक्षलाई फेरि भेट्छौँ र त्यो निष्कर्ष सुनाउँछौँ त भन्नुभएको छ। तर प्रत्यक्ष र भौतिक रूपमा तपाईहरूले सामनेमा नै राखेको कुरा सुन्नु र सुनेका कुरा निष्कर्षका रूपमा निकालेर सुन्नुमा केही न केही फरक त हुन्छ नै। मैले तल समयको त दबाव थियो, तर यो गोष्ठीको कार्यक्रमलाई म समय चाहिँ दिन्छु है भनेर मैले परशुरामजीलाई पनि अध्यक्षलाई पनि भनेको थिएँ। म हतार गरेर हिँड्नेतिर भन्दा यो मोर्चा र यो गोष्ठीको आवश्यकता र महत्त्वलाई आत्मसात गरेर नै मैले तल कमरेडहरूलाई भनेको थिएँ, समयको साह्रै धेरै दबावमा चाहिँ म हुन्न, 1-2 घन्टा 3 घन्टा म बस्न तयारै छु भनेर भनेको थिएँ। अहिले परशुरामजीले प्रस्तुत गरेको प्रतिवेदन र दुईजना विज्ञ साथीहरूले राखेका विषयहरू र विचारहरू पक्कै पनि धेरै महत्त्वपूर्ण छन्। दलित आन्दोलनको दृष्टिकोणले, मुक्ति आन्दोलनको दृष्टिकोणले र यो बीचमा देखा परेका सीमा कमजोरी हटाउने आवश्यकता र चुनौतीका दृष्टिकोणले उहाँहरू तिनैजनाले आफ्नो ठाउँबाट मेहनत गरेर नै विषय राखेको मैले र मलाई लाग्छ हाम्रो पदाधिकारी कमरेड सबैले पनि त्यो महसुस गरेका छौँ। र यो गोष्ठीको एउटा पक्ष कि नेकपा माओवादी केन्द्रको नेतृत्वलाई नै सबभन्दा बढी झकझकाउनु पर्ने, जोसँग बढी आशा अपेक्षा गरिएको हो त्यसबाट त्यो आशा अपेक्षा अनुसार काम नहुँदा जो चिन्ता या निराशा या छटपटी छ त्यो छटपटी पोख्ने रूपमा पनि साथीहरूले कुरा राख्दै जाँदा मैले त्यसलाई त्यो रूपमा पनि लिएको छु। किनभने जसबाट हिजो पनि कुनै आशा अपेक्षा थिएन, हिजो इतिहास र त्यो विरासतको दृष्टिकोणले पनि त्यो भूमिका नै नभएका पार्टी यो पनि शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियासँग आउँदै जाँदा, सरकारमा बस्ने र छोड्ने प्रक्रियामा आउँदै जाँदा उस्तै उस्तै पो हुने हो कि भन्ने ठुलो चिन्ता दलित समुदायलाई र अन्य समुदायलाई पनि हुँदै गएको छ र त्यसको एक किसिमको प्रकटीकरण भनौँ यहाँ आज तीनजना कमरेडहरूले आफ्ना विषय प्रस्तुत गर्दै गर्दा मलाई लाग्छ तपाईँहरू धेरैका भावना र विचारहरू त्यहाँ समेटिएका छन् भन्ने नै मैले महसुस गरेको छु। यस अर्थमा हाम्रो पार्टीका एउटा जिम्मेवार कमरेड अनि नेपाल दलित मोर्चाका इन्चार्ज परशुरामजीले त पार्टीको लाइन कसरी विकसित हुँदै आयो, अहिले पनि पार्टीले कसरी यो विषयलाई अगाडि बढाउन खोज्दैछ भन्ने कुरा प्रत्यक्ष लिडरसिपसँग कमिटीहरूमा छलफल गरेर पनि बुझ्नु भएकै छ। अन्य कमरेडहरूले पनि आआफ्नो ठाउँबाट कोहीले अलि अन्तर्राष्ट्रिय अनुभवहरू चाहिँ यो वर्गीय उत्पीडन या रङ्गभेद, जातिभेद, सामाजिक विभेदका बारे विश्वभरि चलेका आन्दोलन आएका विचारहरू बारे पनि अध्ययन गरेर केही विषय राख्ने कोसिस यहाँ भयो भने अर्को एकजना कमरेडले चाहिँ अलि बढी तथ्याङ्कमा गएर हेर्नुभयो, काङ्ग्रेसको कति प्रतिशत, एमालेको कति, माओवादीको कति, अर्कोको कति, कहाँ के आदि इत्यादि। त्यो पनि आफ्नो ठाउँमा विचार गर्नुपर्ने विषय नै हो। साँच्चै तथ्याङ्कमा के भएको छ भन्ने कुरा पनि हामीले वस्तुगत रूपले यथार्थमा भइरहेको घटनाक्रमको एउटा महत्त्वपूर्ण पाटो हो। पार्टीभित्रै प्रतिनिधित्वको स्थिति के छ, नेतृत्व निर्माण प्रक्रिया या प्रणाली कस्तो छ भन्ने कुरा पनि चाहिँ पक्कै पनि विचारणीय कुरा हो नै। एउटा कुरा म लामो व्याख्या नगरिकन यहाँ पनि तपाईहरुले राखेका विषयमा पनि र बाहिर पनि आउने के गर्छ भने आज नेपालमा दलित समुदाय समग्रमा जति उसले अधिकार प्राप्त गरेको छ, जति जागरण त्यो समुदायमा आएको छ, जति नेता नेतृत्वहरू आज तयार भएका छन्, जति प्रतिनिधित्व सङ्घ प्रदेश र स्थानीय तहमा या अन्य विभिन्न क्षेत्रमा भएको छ, सबैले मान्ने कुरा के हो भने यसको प्रमुख श्रेय माओवादी पार्टीलाई, माओवादीले विकास गरेको विचारलाई र मुख्यतः जनयुद्धलाई, जनयुद्धमा उसले गरेको त्याग र बलिदान जसका कारणले संविधान सभा र गणतन्त्र, सङ्घीयता, समावेशिताका सिद्धान्तहरू, मूल्यहरू स्थापित भए, त्यसैलाई जान्छ सबैले भन्छन्। म हिजो मात्रै तपाईहरुलाई थाहा छ, थारू समुदायको एउटा कार्यक्रममा नवलपुर गएको थिएँ। त्यो कार्यक्रममा काङ्ग्रेसका पनि नेताहरू हुनुहुन्थ्यो, एमालेको नेताहरू पनि हुनुहुन्थ्यो र मलाई मञ्चबाट बोल्नेहरूले पनि र मञ्च बाहिर सामान्य संवादका क्रममा पनि हुन त भन्ने साथी नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण लिडर तपाईहरुले गर्दा भएको हो, आज देशमा जे जति भयो, अब यसको रक्षा गर्ने जिम्मेवारी पनि मुख्यतः तपाईहरु प्रमुख नेताको हैसियतले तपाई प्रचण्डले विशेष रूपले विचार गर्नुपर्छ भन्नुभयो। हिजोको मात्रै यो करिब करिब कोठाभित्र त सबैले भन्छन्, फेरि कोठाभित्र भन्नु पर्दाखेरि चाहिँ दलितले जे पाए जति पाए, महिलाहरूले जे पाए जति पाए, या आदिवासी या अरू सबै, त्यो यदि माओवादी जनयुद्ध नभएको भए र जनयुद्धमा यो वर्ग र समुदायलाई जागृत गर्ने गरी अधिकार दिने गरी अगाडि नआएको भए नीतिगत रूपमा र व्यवहारिक रूपमा पनि सम्भव थिएन। यो एउटा ऐतिहासिक सच्चाइ हो, यो एउटा ऐतिहासिक तथ्य हो। यसलाई कसैले अब झुटो भन्न सक्दैन। भोलि थुप्रै प्रतिगमनकारी घटनाहरू पनि होलान्, तर पनि इतिहासको यो कालखण्डमा भएको यो परिवर्तनलाई कसैले पनि होइन भन्ने सक्ने स्थिति छैन। मैले यसलाई धेरै लामो व्याख्या गरेर भन्नतिर होइन, मैले एकचोटि फेरि संविधान, कानुन, विधि विधान, प्रणाली यी सबैबारे अलि बौद्धिक मान्छेहरूले निकै धेरै छलफल बहस गर्छन्, अध्ययन पनि गर्छन्। तिनीहरूको अध्ययन र बहसबाट आउने कुरालाई महत्त्व दिनु पनि पर्छ। तर म कुन कुरा भन्न चाहेको छु भने कम्युनिस्ट घोषणापत्रको लेखन भइसकेपछि, त्यसको आविष्कार भइसकेपछि पेरिस कम्युनको वरिपरि एउटा ठुलो डिबेट अन्तर्राष्ट्रिय मजदुर आन्दोलनमा भएको थियो, जहाँ मार्क्स एङ्गेल्स पनि त्यो विवाद र बहसका सक्रिय सहभागी हुनुहुन्थ्यो। एक थरी तथाकथित समाजवादीहरूले किताबहरू धेरै पढेर तथ्य तथ्याङ्कहरूको धेरै जम्मा गरेर असाध्यै राम्रो संविधानका ड्राफ्टहरू बनाएका थिए। अबको संविधान कस्तो हुनुपर्छ, त्यो संविधानमा मजदुर वर्गका अधिकारहरू कसरी लिपिबद्ध गरिनु पर्दछ र त्यो संविधान कार्यान्वयनका निम्ति कस्ता नियमहरू विधिहरू आवश्यक पर्छ भनेर थुप्रै किताबहरू लेख्थे। तर मार्क्स एङ्गेल्सले भने, उहाँहरूलाई जवाफ दिँदा दिएको एउटा कुरा मैले पहिला पनि भनेको छु, आज पनि भन्न आवश्यक ठाने मैले, तपाईँ जतिसुकै राम्रा संविधान लेख्नुहोस्, राम्रा राम्रा नियमहरू विधि र प्रक्रियाका कुरा लेख्नुहोस्, दस्तावेज तयार पार्नुहोस्, त्यसको मूल्य भनेको कागजको खोस्टो बाहेक केही हुँदैन जबसम्म तपाईसँग शक्ति हुँदैन। शक्ति चाहियो पहिला त। तपाईसँग बन्दुक छ कि छैन? तपाईले राम्रो बनाएर लेखेको संविधान कार्यान्वयन गर्नको लागि तपाईहरुसँग सेना छ, जनताको तागत छ, विद्रोहको छ भने त यो संविधान तपाईहरुले राम्रो राम्रो बनाउन खोजेको कुरा ठिकै छ। सेना बनाउनेतिर, बन्दुक उठाउनेतिर, जनताको तागत पैदा गर्नेतिर ध्यान नदिने त्यो कष्टसाध्य छ, कठोर मेहनतको माग गर्छ, त्यता चाहिँ ध्यान न राम्रा राम्रा दस्तावेज र व्याख्या गरेर अधिकार प्राप्त हुन्छ भन्ने कुरा बेकार हो भनेर बडो कडा चाहिँ टिप्पणी मार्क्सले नै गर्ने गर्नुहुन्थ्यो। यद्यपि मार्क्स फेरि सबभन्दा ठुलो विद्वान हुनुहुन्थ्यो, सबभन्दा धेरै पढ्नु पनि हुन्थ्यो, लेख्नु पनि हुन्थ्यो, यो पनि हामी सबैलाई थाहा छ। तर चुरो कुरा के हो भने जबसम्म शक्ति हुँदैन नि आफ्नो हातमा, संविधानले काम गर्दैन, कानुनले पनि काम गर्दैन। अहिले जे पीडा तपाईँ हामीले भोगिराखेका छौँ, हामीले भन्यौँ नि त्यति बेला जति बेला हामी विद्रोहमा थियौँ र समाजमा पुरानो राज्यद्वारा र पुरानो तथाकथित मूलधारको दर्शन र प्रवृत्तिका मान्छेहरूले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई जसरी अपमान, विभेद र अत्याचार गर्ने गर्थे, त्यसका विरुद्ध विद्रोह र लडेर खोज्नुपर्छ अधिकार भन्थ्यौँ हामीले, भनेकै हौँ। र आफ्नो लडाइँ आफै लड्न पर्छ भनेको हामीले कुनै विद्वानले आएर राम्रो व्याख्या गरेर राम्रो किताब लेखेर दलितहरूको मुक्ति हुन्छ, मजदुरको मुक्ति हुन्छ, महिलाको मुक्ति हुन्छ भन्ने ठानियो भने त्यो ठुलो विभ्रम हुन्छ। आफ्नो मुक्ति आफैले लडेर लिनुपर्छ। माओवादी आन्दोलनले स्कुल अफ थट या उसको विचार दर्शन भनेको लेनिनले भन्नुहुन्थ्यो, क्रान्ति केही क्रान्तिकारी नेता र कार्यकर्ताले लडेर ल्याउने हो भन्ने जति ठुलो भ्रम केही पनि छैन भनेर लेनिनले धेरै ठाउँमा भन्ने गर्नुहुन्थ्यो। क्रान्ति मजदुर वर्ग आफैले लडेर, जनताले आफै लडेर पुरा गर्नुपर्ने विषय हो र क्रान्तिकारीको दायित्व जनतालाई त्यसको निम्ति उत्प्रेरित गर्ने, त्यसको निम्ति नेतृत्व गर्ने हो। क्रान्ति चाहिँ क्रान्तिकारी नेताहरूले र क्रान्तिकारी कार्यकर्ताले मात्रै गर्ने हो भन्ने भ्रमबाट मुक्त हुनुपर्छ र वर्गले गर्नु पर्यो क्रान्ति, जनताले गर्नु पर्यो क्रान्ति। त्यसकारण हामीले दलितलाई, महिलालाई, आदिवासी जनजातिहरूलाई, मधेसीलाई, मुस्लिमलाई, थारूलाई, के भन्नुभयो तपाईँले, थारूलाई हामीले आफ्नो मुक्ति युद्ध आफै लड्नुपर्छ भन्ने कुरा सिकाएको हुनाले नै 10 वर्षसम्म सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय अगाडि बढ्यो। आफै लडेर चाहिँ विरोधीहरू, प्रतिक्रान्तिकारीहरूमाथि विजय हासिल गर्ने आँट गर्यो र सत्ताहरू चाहिँ माओवादी पार्टीले नीति बनाएर तपाईँ नेता भइदिनुहोस् भएर मात्रै होइन, दलित समुदाय किन स्थानीय सत्ताका प्रमुखहरू चुनिँदै गए भन्दा उत्पीडित वर्गमध्ये पनि दलितहरू सबभन्दा तल पारिएको र सबभन्दा बढी क्रान्तिको आवश्यकता भएको वर्ग र समुदाय हुनुको नाताले उसले सबभन्दा पहिला बन्दुक खोस्ने आँट गर्यो। उसले सबभन्दा पहिला नेतृत्वलाई ल्याएर तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर ढाडस र भरोसा दियो। त्यसकारण सर्वत्र त्यो आन्दोलनमा दलितहरू, दलितमध्ये पनि महिलाहरूलाई अगाडि ल्याउनु पर्छ भन्ने मनोभावना र मनोविज्ञान बनेको हो। पक्कै पनि त्यहाँ विचार र नेतृत्वको भूमिका थिएन भन्न मैले खोजेको होइन, तर त्यो वर्ग र समुदाय आफै लडेर चाहिँ त्यो स्थान प्राप्त गरेको हो। अहिले अब यो विषय अलिकति गम्भीर किन छ त भने हामीले क्रान्ति जितेर आउन सकेनौँ। यो कुरा हामी सबैले मनन गर्नुपर्ने कुरा छ। हामीले क्रान्ति पुरै जित्न पाएको भए माथि परेकोलाई सबैलाई तल पारिनेवाला थियो, तल परेका सबभन्दा माथि आउनेवाला थिए। जसरी जनयुद्धमा उत्पीडित वर्ग समुदाय माथि देखिएको थियो, अरूहरू चाहिँ कुनै न कुनै रूपमा त्यो उत्पीडित वर्ग समुदायको आवश्यकता र भावना अनुसार उनीहरूलाई सम्मान गर्नुपर्ने, उनीहरूलाई इज्जत गर्नुपर्ने, उनीहरूलाई प्रतिष्ठा दिनुपर्ने ठाउँमा उपल्लो जातिका भनौँ या उपल्लो वर्गका पनि एक थरी मान्छेहरूलाई बाध्यता पारिएको थियो, लडाइँले त्यो बाध्यता पारेको थियो। तर हामीले क्रान्ति पुरै नजित्दै हामीले सहमति र सम्झौता गर्नुपर्ने परिस्थिति आइलाग्यो। यो आइलागेको परिस्थिति हो। सम्झौता र सम्झौतावाद भन्ने बारेमा पनि ठुल्ठुला मार्क्सवादी नेताहरूले, लेनिनवादीहरू धेरै कुरा भनेका छन्। सम्झौता उत्पीडित वर्गमाथि परिस्थितिले थोपरिदिन्छ कहिले काहीँ र सम्झौता गर्नुपर्ने बाध्यता आउँछ। नगर्दा पुरै लडाइँ क्रान्ति हारिने र केही पनि नरहने खतरा हुन्छ। त्यसकारण परिस्थितिको बाध्यतालाई पार्टीले, नेतृत्वले र वर्गले, समुदायले पनि आत्मसात गर्नुपर्दछ। कहिलेकाहीँ सम्झौतावादी नभइकन सम्झौता गर्नुपर्ने अवस्था आइलाग्छ। म तपाईँ सबै कमरेडहरूलाई एकचोटि फेरि यो कुरालाई गम्भीर रूपले विचार गर्न आग्रह गर्न चाहन्छु। हाम्रा केही, किनभने कम्युनिस्ट आन्दोलन, मजदुर आन्दोलन भनेको अन्तर्राष्ट्रिय आन्दोलन हो, यो अन्धराष्ट्रवादी आन्दोलन होइन, एउटा देश मात्रैको आन्दोलन होइन, यो विश्वभरिका उत्पीडितहरूको आन्दोलन हो यो। र विश्वभरि चिजहरू, घटनाक्रमहरू कसरी गएका छन् भन्ने कुराको असर विश्वभरिका कम्युनिस्ट पार्टीहरूभित्र, आन्दोलनभित्र, समुदायभित्र पनि पर्छ, प्रत्यक्ष परोक्ष। हामीलाई पनि पर्यो। जति बेला हामी जनयुद्धमा थियौँ, त्यति बेला हामीभन्दा अगाडि बढेर जनयुद्ध चलाइरहेका पार्टीहरू हामी जनयुद्धमा हुँदाहुँदै करिब करिब नेस्तनाबुद भए, ध्वस्तै भए। हामीले त्यो प्रत्यक्ष देख्यौँ। हामी दक्षिण एसियामा, चाहे हामी श्रीलङ्काको कुरा गरौँ या इन्डियाको, हामी टर्कीको कुरा गरौँ या फिलिपिन्सको, हामी कोलम्बियाको, हामी साउथ अफ्रिकाको कुरा गरौँ या अमेरिकाको आरसिपीको, या थुप्रै थुप्रै त्यस्ता पार्टीहरूको पछिल्लो चरण स्थिति के भयो भनेर हेऱ्यो भने यदि हामीले लडेर प्राप्त गरेको चेतना, लडेर प्राप्त गर्न सक्ने सम्भावना भएको अधिकार लिनको लागि सहमतिको बाटो, सम्झौताको बाटो रोजेनौँ भने हाम्रो नियत जतिसुकै सफा भए पनि हाम्रो नियति चाहिँ पेरुको जस्तै हुन सक्ने, जनताले र वर्गले सबभन्दा माथि पुर्याएका नेताहरूलाई त्यो ज्ञान सबभन्दा पहिला प्राप्त हुनु स्वाभाविक थियो, भयो। हामी त्यही बाटोबाट शान्ति सम्झौता हुँदै, संविधान सभा हुँदै यहाँसम्म आएका छौँ। म यो कुरालाई नबिर्सिन म सबै कमरेडहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। कम्तीमा हामीले अहिले पनि क्रान्तिका अधुरा काम पुरा गर्ने बारे, दलितहरूको पूर्ण मुक्तिका निम्ति आन्दोलनको कुरा गर्ने ठाउँमा या महिलाको या अरू समुदायको सबैको त्यो ठाउँ त हाम्रो अझै बाँकी राखेकै छौँ। बोल्नै नसक्ने, बोल्नै नहुने, नाम निशानै नरहने ठाउँमा त जान दिएनौँ हामीले। यो चाहिँ पक्ष विचार गर्न जरुरी छ। यसलाई विचार गरिएन भने अरू त मूल नेतृत्व जिउँदै रहँदा क्रान्तिको आन्दोलनको मूल नेतृत्व र नेतृत्वको टिम जीवितै रहँदासम्म त अरू बिचबिचमा छोडेर हिँड्ने उता जानेहरूले जे जे बोल्दैन केही खासै फरक पर्दैन, जे जे गरे पनि हुन्छ। बकवास गर्ने कहिलेकाहीँ लेनिनले भन्नुहुन्छ कि जति बकवास गर्ने नै छुट छ, गरे हुन्छ बकवास। तर क्रान्तिले पैदा गरेको नेतृत्व टिम, क्रान्तिले पैदा गरेको विचार प्रवृत्ति र मुख्य नेतृत्वलाई त्यो छुट छैन। उसले त्यो वर्ग र त्यो समुदायको समग्र हितको निम्ति कति बेला पछि हट्न पर्ने हो, कति बेला अगाडि बढ्न पर्ने हो भन्ने कुराको हेक्का नराखिकन गयो भने या त त्यो नेतृत्व अन्तत लेफ्ट डेभिएसनमा गएर आन्दोलन विध्वंस हुन्छ या त्यो नेतृत्व राइट डेभिएसनमा गएर विसर्जन हुन्छ। के विश्वभरि अहिले दोस्रो विश्वयुद्धदेखि यहाँसम्म आउँदा हामीले देखेको आन्दोलनको नियति यही होइन र? यो कुरालाई हामी सबैले गहिरो गरी विचार गर्नु पर्दैन र? त्यो दुवै लेफ्ट डेभिएसन, वाम भड्कावबाट पनि बच्ने बचाउने र विसर्जनवादी भड्कावबाट पनि, आत्मसमर्पणवादी भड्कावबाट पनि बच्ने बचाउने जिम्मा कसको हो, कुन विचारको हो, कुन प्रवृत्तिको हो, यो कुराको चेतना सिँगै समुदायलाई हुन जरुरी छ। म कमरेडहरू सबैलाई यतापट्टि विचार गर्न पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। यति भनिसकेपछि यहाँ अहिले जे कुरा उठेको छ मैले तपाईहरुको कुरालाई गम्भीर ठानेको छु र धन्यवाद पनि भनेको छु। त्यति भन्दा भन्दै पनि मैले केही कुरा भन्न जरुरी ठानेर भनिराखेको छु। हो, हाम्रो पार्टी शान्ति सम्झौतामा आउनुपर्ने बाध्यता थियो, हामी आयौँ। संविधान सभामा गएर जति सकिन्छ वर्ग र समुदायको हक अधिकारलाई संस्थागत गर्नु थियो, हामीले कोसिस गर्यौँ। जति गर्न सकेनौँ, हाम्रो शक्तिले पुगेन, हामीले त्यसलाई भविष्यको लागि रिजर्भेसनमा राख्यौँ। हामी भोलि फेरि हामी शक्ति लिएर आउनेछौँ।
लिन्छौँ भनेर गऱ्यौँ। यो बुद्धिमानी थियो कि थिएन? मलाई लाग्छ हामी सबैले गहिरो गरी विचार गरेकै छौँ। र यता आउँदा पक्कै पनि चाहिँ दलित समुदायको मात्रै कुरा होइन, आदिवासी जनजातिको कुरा पनि, महिलाहरूको कुरामा पनि, मधेसीको कुरामा, थारूको कुरामा, मजदुर किसानको कुरामा पनि हामी अलिकति त्यो वर्गसँगको सम्बन्धलाई माओवादी पार्टीले पनि थोरै लुज गरेकै हो, लुज भयो। हाम्रो सम्बन्ध जनयुद्धको बेलाको जस्तो प्रगाढ, नङ मासुको जस्तो, पानी माछाको जस्तो अलि भएन। कोही पानीभित्र डुबिएला कि भनेर छटपटिने, को पाइने पानी बाहिर मर्ने हो कि भनेर छटपटिने जस्ता स्थितिहरू पनि नभएका होइनन्। तर माओवादी केन्द्र मात्रै त्यस्तो पार्टी हो जसले त्यो विषयलाई समयमै आत्मसमीक्षा गर्यो, आत्मसमीक्षा गर्ने आँट गर्यो। एउटा वर्गप्रति र समुदायप्रति इमान्दार भएको पार्टीले र उनीहरूको उद्देश्यप्रति निष्ठा भएको पार्टीले मात्रै खुलेआम आत्मआलोचना गर्न गल्ती भयो। तपाईहरुले देख्नुभयो, पछिल्लो सरकारको नेतृत्व गर्दा होस् या सरकारबाट हटाइएपछि हामीले गरेका खबरदारी सभामा या विभिन्न अभियानमा या विभिन्न जनवर्गका अधिवेशन सम्मेलनमा होस् या जातीय क्षेत्रीय मोर्चाहरूका फेरि श्रृङ्खलाबद्ध ढङ्गले अगाडि बढाइएका अधिवेशनहरू र त्यसमा सबै उत्पीडित वर्ग समुदायलाई गरिएको अपिल तपाईहरुले सुन्नुभएको छ भने त्यहाँ नेपालमा एउटा मात्रै पार्टी त्यस्तो छ, माओवादी केन्द्र, जसले आफ्नो गम्भीर आत्मसमीक्षा गर्यो, गल्ती भयो, हामी सच्याउँछौँ, हामी रूपान्तरित हुन्छौँ र हामी फेरि तपाईहरुसँग फर्केर आएका छौँ, हामीलाई साथ चाहियो भन्ने आँट गर्यो, आँट गरिराखेको छ। यो कुरालाई पनि हामीले गहिरो गरी विचार गर्न जरुरी छ। हामीलाई थाहा छ, हिजो जनयुद्धको रापताप रहँदै गर्दा 7 जना दलितहरू प्रत्यक्ष रूपले निर्वाचित हुने पार्टी अनि 17 जना समानुपातिकबाट गर्दा 24 जना माओवादीबाट मात्रै संविधान सभामा प्रतिनिधित्व गराउने पार्टी अहिले प्रत्यक्षमा यस्तो दयनीय स्थिति किन भयो? समानुपातिकमा पनि बलजफ्ती लिडरसिपले राख्न पर्ने परिस्थिति किन सिर्जना भयो? हुन त यहाँ बस्दै गर्दा यसो हेरेको अगाडि बस्ने त सबले पाउनु भएको छ। तपाईँहरू कोही राजदूत हुनुभएको छ, कोही चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, कोही चाहिँ संविधान सभाको सदस्य, कोही प्रदेशको मन्त्री हुनुभएको छ, कोही राष्ट्रिय सभाको सदस्य हुनुभएको छ, विभिन्न विभिन्न धेरै नै हुनुभएको छ। तपाईँहरू पनि कति नभएको भन्ने त होइन। मैले त भन्ने के गरेको छु र त्यो पनि मर्म मलाई लाग्छ हाम्रो विज्ञ साथीहरूले पनि बुझ्नु भएकै रहेछ, खुसी लाग्यो। काङ्ग्रेसले जतिसुकै ल्याओस्, एमाले जतिसुकै ल्याओस्, त्यो माओवादीको कारणले ल्याएको हो। माओवादी जनयुद्ध हुँदैन थियो र विशेषाधिकारको नीति अन्तर्गत त्यो शक्ति आर्जन गरेको हुँदैन थियो भने उनीहरूले त्यो हैसियतको पदाधिकारीमा ल्याइदिने या प्रतिनिधि सभामा ल्याउने काम गर्ने थिएन, गरे त पहिल्यै गरे हुन्थ्यो नि त उनीहरूले। त्यसकारण मैले भन्ने गर्छु, जसले ल्यायो नि त्यो माओवादी आयो हो। हिजो दलितकै एकजना प्रतिनिधि हुनुहुँदो रहेछ, मञ्चबाट बोल्दै हुनुहुन्थ्यो, माओवादीकै कारणले हामीले यति पाएको, त्यो हाम्रो पार्टीको होइन। उहाँ त्यो ज्ञान छ, त्यो आउनेहरूलाई ज्ञान छ, त्यो रवि आए पनि छवि आए पनि त्यो ज्ञान उहाँहरूलाई छ। यो माओवादीले नलडिदिएको भए हामी आज यहाँ हुने थिएनौँ। स्थानीय तहदेखि प्रदेश सङ्घसम्म जस्तो प्रतिनिधित्व छ त्यस्तो हुने थिएन। तर हामी सन्तुष्ट सबभन्दा चाहिँ कम हामी नै छौँ फेरि, किनकि हामीले त यति खोजिया त होइन। हामी सबै चिज संसद हो, अब यति हो, चुनावदेखि चुनावसम्म भनेर आएको त होइन, तर हेर्दा हेर्दै र गर्दा गर्दै त हामी पनि झन्डै झन्डै हाम्रो भित्र पनि अहिले तपाईँहरूले यहाँ राख्नुभयो दुईटा उजुरी परेका छन् भनेर बागमतीको सन्दर्भमा। अब त्यस्ता अरू पनि भए पार्टीभित्रै झन्डै झन्डै दुईटा प्रवृत्ति, दुईटा विचार, दलितहरूलाई त अलिकति दबाएरै लान पर्छ क्या, यो पार्टीले अलि बढी गरेको छ भन्ने प्रवृत्ति छ। तपाईँहरूले हेक्का गरेर राख्नु भएको छ। यहाँ सबै त धेरैजसो माओवादी नै हुनुहुन्छ क्या, के डराउन परेर बोल्न नि। तपाईँहरू पार्टीभित्र छ भन्ने कुरा त यहीँ ऐ परशुरामजीले राखेकै कुराबाट थाहा भयो नि त। त्यो तल माथि सबैतिर छ भनेर बुझ्नु होला। दलितहरूमाथि भयानक घटनाहरू भए भने त्यसलाई उपल्लोलाई बचाउन के गरेर लाग्ने होला भन्ने प्रवृत्ति र त्यो अन्यायमा परेका दलितहरूलाई न्याय कसरी दिलाउने होला भन्ने प्रवृत्तिको बिचमा चलिराखेकै छ, चलिराखेकै छ। तपाईहरुले गहिरिएर हेर्नुभयो भने यो सङ्घर्ष बाहिरको वर्ग सङ्घर्षकै प्रतिबिम्बका रूपमा जुनसुकै पार्टीभित्र पनि आउने गर्छ। हाम्रो पार्टी पनि त्योभन्दा मुक्त छैन। त्यसकारण यो लडाइँ हामीले फेरि लड्नुपर्ने भएको छ। म कमरेडहरूलाई मैले के ठाने त, हाम्रो पार्टी लिडरसिपको टिमले के ठान्यो या केन्द्रीय समितिले के निर्णय गर्यो त, पछिल्लो पटक समीक्षा कसरी गर्यो भनेर हेर्नुभयो भने जति बेला हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेड्नै पर्छ, त्यो लडाइँ हामी जतिसुकै सङ्ख्या थोरै भए पनि धेरै भए पनि यो लडाइँ हामीले मात्रै लड्ने लडाइँ हो, हामीले नै लड्नुपर्छ भनेर लडाइँ छेडियो। तपाईहरुले थाहा पाउनु भएको छ, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको लडाइँ लड्नुपर्ने पनि हामीले अलिकति छोड्यौँ, अलिअलि भुले जस्तो भयो। त्यो लडाइँ हामीले नै लड्नुपर्छ भनिएकै हो। स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग हामीले नै बचाउनुपर्छ भनेर समुदायमा आधारित भएर अब तलबाट समाजवादका बिउहरू रोप्न थाल्नुपर्छ भनेर पनि हामीले नै भनेका छौँ। मैले यो सबै त अहिले तपाईहरुलाई पढेर सुनाउन सम्भव छैन। म दलितहरूबारे केन्द्रीय समितिको पछिल्लो बैठकमा भएको निर्णय चाहिँ तपाईहरुलाई पढेर सुनाउनै पर्ने भयो जस्तो लाग्यो। यद्यपि तपाईहरुले पढ्नु भएको छैन भन्ने चाहिँ होइन। हिन्दू भेद जस्ता अत्यन्त अमानवीय र निकृष्ट व्यवहार हुँदै आएको छ। यो वर्णाश्रममा आधारित हिन्दू सामन्तवादी राज्य सत्तासँग सम्बन्धित रहेर लामो समयपछि चरित्र ग्रहण गरेको वर्गीय र राजनैतिक समस्या नै हो। हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले दलित समुदायको मुक्तिका लागि राज्यका सबै अङ्ग, निकाय तथा सामाजिक जीवनका, राज्य र सामाजिक जीवन दुइटै भनेको छ, निकायका सबै क्षेत्रमा विशेषाधिकारको व्यवस्था गर्नुपर्छ भन्ने स्पष्ट नीति अघि सार्दै आएको हो। विशेषाधिकारको यो नीति ऐतिहासिक भौतिकवादको अध्ययनका आधारमा क्षतिपूर्तिको सिद्धान्त अनुरूप रहेको छ भन्ने कुरा पनि प्रष्ट छ। नेपालको ठोस सन्दर्भमा दलित मुस्लिम समुदायलाई, महिला दलित मुस्लिम समुदायलाई राज्यका सबै अङ्ग, निकाय र क्षेत्रमा जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्वमाथि ऐतिहासिक क्षतिपूर्ति स्वरूप निश्चित प्रतिशत, यहाँ 2 भन्ने चाहिँ दस्तावेजमा भनेको छैन है, ख्याल गर्नुहोला, त्यो कुनै निर्णयमा भनिए होला विधानमा, ऐतिहासिक क्षतिपूर्ति स्वरूप निश्चित प्रतिशत थप गरी एउटै मोर्चाबाट दृढतापूर्वक अघि बढाउनु पर्दछ र अघि बढाइनेछ। विशेषाधिकारको मुद्दालाई संविधान संशोधन गरेर लागू गर्न जरुरी छ। त्यसका निम्ति पार्टी र मोर्चाले आम महिला, दलित, मुस्लिम लगायत सम्पूर्ण उत्पीडित वर्ग र समुदायलाई सजग, सचेत र आन्दोलित, नयाँ रूपमा आन्दोलित गर्न जरुरी छ। यो केन्द्रीय समितिबाट पास गरिएको विशेष प्रस्ताव हो। अहिले यो पहिलाको जनयुद्धको बेलाको होइन। अहिले हाम्रो कमजोरी भयो, हामी फेरि फर्किनु पर्यो क्रान्तिमा भन्नको लागि। यो मात्रै होइन, यहाँ अरूको पनि भनिया छ, जातीय क्षेत्रीय मोर्चाहरूको आत्मनिर्णयको अधिकारको कुरा पनि गरिएको छ। त्यसकारण अहिले हामी के सोचिरहेको छ, पार्टीले के भन्न खोजेको छ त भने अहिले यहाँ बिल्कुल सही नीति, सही सोच नै यहाँ अगाडि आएको देखेको छु मैले। छिटै हामी तयारी गरेर हामीले सदन, सडक र सरकारका सबै मोर्चाबाट आक्रामक ढङ्गले अगाडि नजाने हो भने प्राप्त भएका अधिकारहरू जसरी 64 पछि यहाँसम्म आउँदा खोसिँदै लुज हुँदै लुज हुँदै गएको देखियो, हामीले त्यो रूपमा आन्दोलन नगर्ने हो भने बाँकी पनि खोसिने र पुरै प्रतिगमनतिर जाने खतरा छ। त्यही कुरा महसुस गरेर नै यी विशेष प्रस्तावहरू पारित गरिएको हो। म तपाईँ दलित समुदायका सबै विज्ञहरू र नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, हामीले अब संयुक्त रूपले एउटा सशक्त आन्दोलनको विकल्प देशमा देखिएको छैन। अहिले हामीले संविधानमा लेखेका अधिकार पनि लागू गर्न सक्ने स्थितिमा राज्य देखिँदैन, लागू गर्ने चाहनामा देखिँदैन। हामीले दलितको बारेमा या मौलिक अधिकारमा या अन्य विषयमा थुप्रै राम्रा कुरा लेखेका त छौँ। मार्क्सले भने जस्तै हुन लाग्यो, राम्रा त लेखियो तर लागू गर्ने तागत हामीसँग छैन। जोसँग तागत छ उनीहरू लागू गर्न चाहँदैनन्। अन्तर्विरोध त यहाँ पर्यो। काङ्ग्रेस एमाले यो लागू गर्न चाहँदैनन्। तपाईँ अहिले सङ्घीय निजामती ऐनको कुरा गरौँ या प्रहरी समायोजन ऐनको कुरा गरौँ या विद्यालय शिक्षा ऐनको कुरा गरौँ या अरू थुप्रै, बल्ल बल्ल गरेर पारित गर्ने समितिबाट फुल हाउसमा पुग्दा त्यसमा पनि छेडखानी हुने, भाँचकुच हुने, फुल हाउसबाट पारितै गरिहाल्यो भने पनि हाम्रो अहिलेको ब्युरोक्रेसी, टप ब्युरोक्रेसीको पनि टप पक्ष जुडिसियरी, एक्जिक्युटिभ लागू गर्ने मुडमा छैनन्। गर्ने के? हामीले भ्रष्टाचारका विरुद्ध राम्रो काम गर्न सुरु गरे होइन, सबैलाई थाहा भएको छ नि। सामाजिक विभेदका विरुद्ध फेरि लडाइँ छेड्न खोजेकै हो नि, राज्यमै बसेर राज्यलाई चाहिँ रूपान्तरण गर्ने उद्देश्य लिएर गर्न त खोजेकै हो नि। आत्मनिर्भर अर्थतन्त्रको जग बसाउन खोजेकै हो नि। छ जति भ्रष्टाचार गरे नि पाइएछ, भ्रष्टहरूलाई बचाइएकै छ, राजनीतिक प्रतिशोध लिइएकै छ, अदालतलाई पट्याइएकै छ, सबै संवैधानिक निकायहरूलाई कब्जामा पारिएकै छ। न्यु खोज्छन् भने के पनि नभने एउटा न एउटा बहाना बनाएर तलबाट खाए पनि माथिबाट खाए नि किन जुठो हालिस् भनेर बाघले भने जस्तो पानी जे भनेर पनि एउटा बहाना बनाएकै छ। अहिले त हामी त्यस्तो ठाउँमा छौँ नि, त्यस्तो ठाउँ जस्तो देखिया छ। यसको हल के हो त? कहिलेकाहीँ हामी नेतृत्वको टिमलाई लाग्ने चाहिँ जाति पित्ती भयो, अति भयो भन्ने त लाग्छ, यो त अति नै भयो। तर हामी अहिले तत्काल फेरि भूमिगत जान, फेरि विद्रोह गर्न, युद्ध गर्न, हतियार उठाउन पर्ने र सक्ने दुवै ठाउँमा छैनौँ।
कहिले झापा विद्रोह, कहिले जुगेडी सङ्घर्ष, कहिले के कहिले के, जतासुकै आन्दोलनको माहौल, पञ्चायत विरोधी तानाशाही विरोधी आन्दोलनको माहौल हुन्थ्यो र विद्रोह गर्न जनताले नै साथ दिने स्थिति पनि अझै बनेको छैन। अनि तपाईँ हामी पनि फेरि हिजोको जस्ता जेत्त पर्छ त्याग गरौँ भन्ने त्यो भावना चाहिँ अलिअलि गर्दै गर्दै लुज भएको छ। मैले पद पाउन पर्यो, मैले सुविधा पाउन पर्यो, अरू त्यस्तै हो भन्ने खालको प्रवृत्ति चाहिँ बढ्दो छ। अनि पार्टीभित्र पनि तपाईँ हामीले देखेका छौँ नि, दलितको पक्षमा कसिएर बोल्यो भने या उत्पीडित वर्गलाई अब जसरी पनि फेरि एकचोटि क्रान्तिमा ल्याउनु पर्यो भने अर्को वर्गले पार्टीभित्रकै नेताहरूलाई कुनै न कुनै रूपले प्रभावमा पार्छ र लिन्छ र अनि त्यही लिडरसिपमाथि कसरी प्रहार गर्दा बदनाम गर्न सकिन्छ र त्यो वर्गबाट अलग्याउन सकिन्छ। किनभने लिडरसिपलाई वर्गबाट अलग्याउने, लिडरसिपलाई समुदायबाट अलग्याउने, यो कसरत चान्चुने छ भन्ने ठान्नु भएको छ तपाईँहरूले? त्यो चान्चुने छैन, धेरै ठुलो छ, धेरै ठुलो लगानी छ। त्यसो भएको हुनाले मैले भन्न के चाहन्छु त, अहिले हामीले पार्टीले एकचोटि फेरि वर्गतिर, विचारतिर, समुदायतिर फर्किने र आन्दोलनतिर फर्किने भन्ने जमर्को गरेको छ। मैले जनयुद्धको बेलामा सधैँ प्रशिक्षण दिँदा या दस्तावेज लेख्दा क्रान्तिको निम्ति पनि सबभन्दा बढी अन्यायमा परेको वर्ग समुदाय दलित समुदाय हो, उसलाई सबभन्दा बढी आवश्यक छ क्रान्तिको। अनुभवहरूको संश्लेषण गरेर पनि हामीले सबभन्दा उत्पीडित वर्ग र समुदायलाई विचार र राजनीतिद्वारा लेस गरेर उनीहरूमाथि भर परेर जाने कुरा महत्त्वपूर्ण छ भनिएको थियो। तर तपाईहरुले भनेको एउटा कुरा म के स्वीकार्छु भने यो बीचमा हामीसँग दलित नेता नभएको होइन, दलित बुद्धिजीवी नभएको पनि होइन, कमान्डर नभएको पनि होइन, शहीदहरू र त्यसको विरासत नभएको पनि होइन। तर यतापट्टि आएपछि जनयुद्धको बेला जस्तो दलितहरूलाई ठाउँमा ल्याएर जिम्मेवारी दिने चाहिँ कन्जुस्याई नेतृत्वले गरेकै छ। मैले गरेकी गरिनँ व्यक्तिकोमा नजानु होला, पार्टी त्यतातिर गएको छ। पार्टी बिस्तारै दलितहरूलाई दिने हो र तपाईहरुले भन्नुभयो नि हिजो अन्तर्जातीय विवाह गर्दा एउटा दलित महिलालाई बाहुन क्षेत्री पुरुषले युवाले विवाह गर्दा गर्व गर्थ्यो र त्यो विवाह गरे बापत हामीले सभा राख्थ्यौँ, जहाँ बिहा भएको हो जनतालाई जुटाउँथ्यौँ, दुईटैलाई बधाई भन्थ्यौँ, शुभकामना दिन्थ्यौँ। तपाईहरुले महान क्रान्तिकारी सांस्कृतिक आचरण प्रदर्शन गर्नुभयो भन्थ्यौँ। तर अहिले फटाफट ती विवाहहरू डिभोर्सतिर गएका छन्। यो नगर्नुहोस् भनेका छैनौँ हामीले, यो गल्ती हो भनेका छैनौँ हामीले। बरु त्यस्तो अन्तर्जातीय विवाहको निम्ति प्रोत्साहित गर्ने कार्यक्रम गर्न छोडेका छौँ हामीले भन्दा हामी बिग्रिँदै गएका छौँ भन्ने कुराको एउटा सामान्य कुरा हो यो। त्यसमा मुख्य नेतृत्वको हैसियतले म जिम्मा लिन तयार छु र मैले सच्याउने कामको सुरुवात फेरि एकचोटि गर्नुपर्छ भनेर अहिले मैले यहाँ सबै नपढेको तपाईँहरू पढ्नु होला।
हाम्रो वर्गतिर फेरि फर्किने हो, फेरि आन्दोलन, नयाँ खालको आन्दोलन, पुरानो खालको होइन। हामी सबै एक ढिक्का भएर सडकमा जाने हो भने अहिले पनि दलित समुदाय, मैले कहिलेकाहीँ अध्यक्षलाई भन्छु, दलितलाई के भएको खोइ, हाम्रो दलित समुदाय कहाँ हराएको छ, कहाँ सुत्या हो कि क्या, एउटा मान्छे आउँछ र हा र हु गरेर मानौ दलितहरूको निम्ति उसैले गर्ने मसिया जस्तो हजारौँ चाहिँ शहीद भएर त्यत्रो त्याग तपस्या विचार निर्माण गरेको हाम्रो चाहिँ के हो भन्ने गर्छु म। तर उहाँले होइन हामी गर्दैछौँ भन्नुहुन्छ, मैले परशुरामजीलाई नै भन्ने गर्छु। अब यो गोष्ठीबाट के होस् भने एउटा सङ्कल्प होस्, हामी आन्दोलनमा जाने हो। बरु अब एकचोटि फेरि अलिअलि जेल नेल यातना खान पनि तयार हुने अब, नत्र सजिलै माथिबाट नियम बनाइदिने नेताहरूले सदनबाट बल गरेर चाहिँ दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने, अनि पाइन्छ मुक्ति भन्ठानियो भने त्यो ऐन पनि बन्दैन, किनभने त्यो प्राधिकरण पनि बन्दैन, त्यो अधिकार पाइँदैन, बनिहाल्यो भने पनि लागू हुँदैन। त्यसकारण हामीलाई चाहियो, मैले अहिले सुरुमा भनेको जस्तो तागत, शक्ति चाहियो। शक्ति हिजो हामी जनयुद्ध 10 वर्ष गरेर शान्ति प्रक्रियामा आउँदा हाम्रो सङ्गठन त त्यति होइन नि। तथ्याङ्क अहिले कहिलेकाहीँ साथीहरूले तथ्याङ्क बढी पेस गर्यो भने पनि मलाई यो मिथ्याङ्क हो जस्तो लाग्छ क्या। तथ्याङ्क त हो हुन त, कुरा भन्नु त तथ्याङ्कले मात्रै गर्दैन क्या। हाम्रो सङ्गठन थिएन त्यो बेला, हामी शान्ति सम्झौतामा आउँदा हामी आन्दोलन थियो, राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, बन्दुक थियो, क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त। अहिले त छैन। त्यसो भएर तागत फेरि बनाउनु पर्यो। मैले भनेको फेरि सेना बनाउन पर्यो भनेको होइन है, फेरि यहाँ मिडिया हुनुहुन्छ, उल्टो उल्टो नप्रचार गरिदिनु होला। शान्तिपूर्ण आन्दोलन सशक्त रूपले जरुरी पर्छ। तपाईँ दलितलाई मात्रै भने मलाई केही प्रतिपक्षी साथीहरूले भन्ने गर्नुहुन्छ, तपाईँ आँट्नुहोस्, प्रमुख प्रतिपक्षी दलको हैसियतले तपाईँ आँट्नुहोस्, केही दिनभित्रमा लखेट दिन सकिन्छ यिनीहरूलाई भन्ने गर्नु भएको छ। तर मैले त्यसरी त भन्दिनँ। म के भन्छु भने जनताको तागत पैदा गर्न सकिएन भने हामीले अधिकार पाउँदैनौँ, पाएको पनि खोसिँदै जान्छ। त्यसकारण एकचोटि फेरि त्याग, एकचोटि फेरि तपस्या, एकचोटि फेरि सशक्त आन्दोलन गर्ने तयारी गर्नुको विकल्प छैन। हामी सबै त्यसको निम्ति तयार हौँ। यो गोष्ठीले तपाईहरुले ठिक समयमा यो गोष्ठीको आयोजना गर्नुभएको छ, विमर्श भएको छ, साथीहरूले महत्त्वपूर्ण कुरा राख्नु पनि भएको छ। भोलिसम्म अझ महत्त्वपूर्ण कुरा आउलान्। तर जति जे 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 भने पनि आन्दोलनको विकल्प अब देखिएको छैन। आन्दोलन।